मेयरको पदमा बसेको मान्छेले गर्न नआँटे के चाहिँ गर्न सकिँदैन? त्यत्रो जनाको सहारा छ त, त्यत्रो जनाको साथ छ त, होइन? आँट्यो भने के चाहिँ गर्न सकिँदैन क्या? छैन। ए गर्छु यत्रो हुन्छ नि, एउटा धाक नभएको मान्छे अनि त्यस पछाडि हिम्मत भएको मान्छे, अगाडि रुखो बोले पनि सत्य बोल्ने मान्छे, अनि माटोबाटै हुर्केको मान्छे, माटो र देशप्रतिको प्रेम बुझेको मान्छे, हामी जस्तो दुखी पीडितको भावनालाई बुझेको मान्छे म गर्छु भनेर आउँदाखेरि चाहिँ छङ्गा कप्पाहरू के फर्काएर देखाउँछन्, अनि भोलि गाह्रो हुन्छ, अनि विषम परिस्थितिमा जान्छ, अनि उनीहरूले गरेको गल्ती चाहिँ अनि हामी सबै निर्दोष जनताले भोग्नुपर्छ। यस्तो आँट्यो भने के चाहिँ हुँदैन क्या, आँट्यो भने चाहिँ। अनि भन्छन् ए ढुङ्गा बोकेर स्ट्याटस बोकेर, त्यो स्ट्याटसमा जाने हो। स्ट्याटसमा खासमा चाहिँ एकदमै आत्तिएको मान्छेले त लेख्ने हो नि, हामी आफै पनि आत्तिरहेको छौँ नि त, कसको हातमा पुग्ने हो कसको हातमा पुग्ने हो भन्ने। आत्तिएको मान्छेलाई जो देश र जनताको लागि आत्तिन्छ, अनि अहिलेसम्मको ए नेताहरू ठुल्ठुलो मान्छेहरूलाई भेट्न पनि 10 चोटि खुट्टामा यसरी ढोग्नुपर्छ क्या, कहाँ भेटिन्छ उहाँलाई भनेर। हर्क सामपाङ सरलाई भेट्नलाई गाह्रो छ? गाह्रो छैन नि, आफ्नो मनको विचार राख्न पाइन्छ उहाँसँग सिधै गएर। एउटा के अरे पदमा बसेको व्यक्ति भए पनि त्यो पदको कुनै घमण्ड नै छैन, ए यसरी यसरी गरेर जानुपर्छ क्या ठुलो ठुलो मान्छेहरूको उयोमा भेट्न जानको लागि। हामीलाई त हामी जनतासँगै हिँड्ने नेतृत्व गर्ने व्यक्ति चाहिएको नि त, हाम्रो मनोभावना बुझ्ने, हाम्रो विचारलाई बुझ्ने। छैन छैन, चुप लाग रे, त चुप लाग, त के अरे रियल नाम लेखेर आइज न, त खुइले, त रियल नाम लेखेर आइज त खुइले, तँलाई फेक आइडीबाट आउँछस्, तेरो हिम्मत छ त खुइले, तँलाई खुइले, त देश बेचुवा खुइले, तँलाई देश बेच्छस्, जनताको आँसु बेच्छस्, त खुइले, तँलाई त भ्रष्टाचारी, तँलाई खुइले। त फेक आइडीबाट आउँछ है, अनि चुप चुप भन्छ क्या यहाँनिर चाहिँ, तै चुप, तै बस चुप, तँलाई खुइले। यो एक दुईजनालाई खुइलाउनु पर्ने थियो क्या, देश अहिले खुइलिरहेको छ नि, त्यसरी नै यो के अरे यो देश खुइलाउनेहरूलाई नि खुइलाउनु पर्ने छ क्या, त्यही भएर नामै खुइले राखिदिएको मैले। यिनीहरू देश खुइलाउने हो नि त, अनि त्यही भएर खुइले राखिदिएको। सरी है कसैको नाम खुइले हो भने चाहिँ। कहिलेकाहीँ खुइले पनि पर्न सक्छ नि त नाम, अनि त्यही भएर क्या, अब फेरि कसै कसैको माया गरेर राख्ने नाम खुइले हुन्छ नि त। किन चाहिँ हुन सक्दैन रे? ल हर्क सामपाङ सरलाई इग्नोर गर्नुको कारण के हो पहिलो कुरा, अनि कुलमान घिसिङ सरलाई इग्नोर गर्नुको कारण के हो? केही कारण छ? केही कारण छ? ल मानौँ शाहलाई पनि बनाइएन रे, ल हैन, राईलाई पनि बनाइएन रे, कार्कीलाई पनि बनाइएन रे, ल कमसेकम अनि कुलमान घिसिङ सर त हुनुहुन्थ्यो नि त। ल सबैजनाको एउटा एउटा समस्या निस्क्यो अरे, कसैलाई उमेरको समस्या निस्क्यो अरे, कसैलाई के निस्क्यो अरे, ल कसैलाई बनाएर कुलमान घिसिङ सर पनि हुनुहुन्थ्यो नि त खै, जसले यत्रो समयसम्म सबैको मुखमा हाई हाई थियो नि त नि। मैले जातको कुरै गरेको छैन, जातको कुरा गर्ने त तिमीहरू हो क्या। जातको कुरा गरेको छ यहाँ, जातको कुरा गर्ने हो भने त राई मगर लिम्बू नेवार एकतिर बाहुन एकतिर भनेर लड्न जानुपर्ने हो नि त। कसले गरेछ यहाँ जातको कुरा? कसैले गरेको छैन जातको कुरा यहाँनिर। रिस उठ्ने। जातको कुरा हामीले गरेका छौँ, तिमीहरूले त्यहाँ हेर्न जाऊ त कसले गरेको छ जातको कुरा, को को कसले भिडियो बनाएर हालेको छ जातको कुरा हेर्ने हो भने जाऊ त टिकटकैभरि यस्तो नाक भएकोले गरेको छ कि यस्तो नाक भएकोले गरेको छ जातको कुरा। यहाँ आएर मलाई सुनाउँछस् खुइले, तँलाई हामीले जातको कुरा गरेकै छैनौँ यहाँनिर।
एउटै जात हो नेपाली, तर त्यो जातको कुरा कसले गरेको छ? जसले यहाँ जातको कुरा गर्छ भने चाहिँ त्यही खुइलेले जातको कुरा गरेछ क्या। हो, जसले हामीले अहिलेसम्म मैले सहयोग हामी सबैजना मिलेर कसैलाई दुखी पीडितलाई धेरैजना बिरामीको उपचार गरियो, तेरो नाक यस्तो छ भनेर कहिले हामीले त्यो बिरामीको लागि उपचार नउठाएको देखेछस् त खुइलेले? जातको कुरा गर्यो भन्ने त खुइलेले होइन? कहिले बिचरा मैले सहयोग उठाउने र सहयोग दिने बेलामा गर्ने बेलामा धेरै जस्तो यस्तै हुन्छ, यस्तै खालको पीडित हुन्छन्। हामीले कहिले के अरे त चाहिँ यस्तो नाक भएको होस् भनेर कहिले हामीले छुट्टाएको देखेछस्? हाम्रो मन त्यस्तो हुँदैन। त्यही भएर तँ जातको कुरा गर्ने भनेको तै होस्। जातको कुरा गर्यो भन्दो रहेछ है त खुइले। कसले गर्यो जातको कुरा यहाँ? तँलाई जातको कुरा गर्यो भन्न आउने क्या? जातको कुरा गरेको भए जा तँलाई के अरे मागेर मागेर सहयोग गरे यसको फुर्ती भन्न आएको छ। तैँले झन् त्यही मागेर पनि गर्न सकेनस्। त खुइलेको त हुनु पर्यो नि, हिम्मत हुनु पर्यो। तँलाई त एक रुपियाँले पनि पत्याउनु पर्यो नि त गर्नलाई त। त खुइलेको त खुइले होस् कि खुइली होस् के जात होस्, आँट हुनु पर्यो नि त, सबैले पत्याउनु पनि पर्यो फेरि होइन? त खुइली हो कि खुइली हो तँलाई पत्याउनु पनि पर्यो। चित्त नदुखा यस्तै वाला परिस कि क्या हो चित्त दुखाउनलाई? किन चित्त दुखाउने यहाँ? कसले जातको कुरा गर्यो भन्न आउँछ हौ तँलाई? हामीले के अरे भिडियो हेर्न जा टिकटकैभरि कसले जातको कुरा गरेको छ भनेर मेरो पोस्टहरूमा देखेछस् जातको कुरा गरेको? मलाई यतिखेर जातको लडाइँ हो यो गुरुङ, मगर, राई, लिम्बू, नेवार, बाहुन लड्ने बेला हो यो भनेको। यो भनेको सबैजना मिलेर सबैजनाले सही व्यक्तिलाई ठाउँमा पुर्याएर देशमा आमूल परिवर्तन गर्ने एउटा सोच हो यतिखेरको समयमा। हो यिनीहरूले हो क्या जातको कुरा गर्न आउने यहाँनिर। अनि मलाई त अहिले त शङ्कै लाग्यो, यही जातको कुरा गरेर हो कि क्या हो? हर्क सामपाङ सर, कुलमान घिसिङ सरलाई साथ नदिएको हो, यही जातको कुरा लिएर आएको हो। शङ्का लाग्ने कुरा त उनीहरूले गर्छ त, ऊ यो एकजना यो खुइली हो कि खुइलीहरूले गर्छ त। के अरे पहिल्यै क्या चोरले त्यो खुट्टा हाल्नुभन्दा अगाडि नै ऊ चोर हो भने चाहिँ पहिल्यै झिक्छ अरे क्या। त्यस्तै के म केही भनेकै छैन है, आफू पो आउँछ क्या यहाँनिर जातको कुरा गर्यो भन्दै, त्यो विषयमा बोलेकै छैन होइन नि त। यतिखेर त एउटै पहिचान छ नेपाली। अब नेपालीहरूको आश भनेको नेपाल बचाउने हो, अनि नेपाल बचाउनको लागि एउटा सही व्यक्तित्वको छनौट गर्नुपर्छ भन्ने हाम्रो चाहना हो, त्यही होइन? मलाई खुबै बोल्ने रहेछ अरे राम बोहरा। त बोहरा हो कि पोहरा हो? तँलाई के भयो त? सबै बोहराहरूलाई भनेको होइन है, पोहराहरू बोहराहरू भने होइन यो राम के बोहरा अरे? त बोहरा, त देश बेचुवा, त भरौटे, त खुइले, तँलाई आँसु लाग्ला? त्यो ज्यान गुमाएको छोराको आमाहरूको आँसु लाग्ला तँलाई? विचार गरेस्, देश बेचेर नखा, विचार गरेस् है। हामीले त केही पनि भनेको छैनौँ। जसले ज्यान गुमाउनु भएको छ नि हो ती आमाहरूको आँसु लाग्ला, विचार गर। त्यसै क्या यहाँनिर तँलाई खुइले खुइली होइन होइन, यो पहिल्यै आफै तर्सिन्छ भन्थ्यो, हो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ। किन तर्सिनु? बोहरालाई बोरामा हालिदेऊ रे। त्यस्तो सोच्ने हो भने, त्यस्तो खालको सोच भएको भए त होइन। के हो यो तामाङ टिएनसी? अनि तिमी पनि तामाङ टिएनसी रहेछौ त, अनि तिमी पनि तामाङ रहेछौ त।
हैन? तिमी तामाङ रहेछौ, के रे जातको कुरा लिएर आउँछौ, छङ्गा कप्पा त्यसै भेडा नाम राखिदिएको होइन रहेछ क्या। कुरा बुझ्नु सुझ्नु छैन। असली रूप त यसरी पो देखिन्छ गिभिना गरे हो नि, यो असली रूप हो। किन मेरो रूप देख्नु भएको थिएन योभन्दा अगाडि? मेरो रूप देख्नु भएको थिएन कि क्या हो? अचम्म बोल्न। अब जातीय युद्ध हुनुपर्छ अनि पाउँछ अधिकार रे। त्यस्तो होइन, जातीय युद्ध गराएर होइन। नाटक देखेको थिएँ पहिला रे। ए अँ, मोहनी खुइली हो कि मोहनी खुइली हो होइन। आज चाहिँ मलाई खुब रिप्लाई दिन मजा आइरहेको छ होइन। अब तिमीलाई देशको बारेमा बोल्दाखेरि चाहिँ नाटक लागेको हो भने के गरौँ त छङ्गा कप्पा? के गरौँ त? त खुइलीले पनि बेचिस होला नि त देश, त्यही भएर यहाँ बोल्न आएछस्। त खुइलीले पनि बेचिस होला, अनि त खुइलीले पनि त्यहीँ के भन्छ भ्रष्टाचारीहरूसँग एक दुई पैसा लिएर खाइस होला, अनि त्यही भएर हाम्रो सपोर्ट किन गर्थिस् त यहाँ? के भन्छ अरे, अर्को आयो, अर्को आयो। त झोलेहरू, त के अरे के भन्छ अरे हरियो बाँसमा टुटु पारेर लानेहरू, राम्रो मान्छेलाई नचिन्नेहरू है। अहिले त एक्लैले बोलेको निर्णयको भरमा त एक्लैले मात्रै सहने हो, हामी सबैले सहनु पर्दैन, हामी सबैले भोग्नु पर्दैन तँलाई। त्यसै उहाँ त्यो के भन्छ अरे हो क्या, यस्तोहरूलाई त किन लाँदैन होला है? त्यो हरियो बाँसमा टुटु पारेर लान पाए पनि हुन्थ्यो क्या यस्तोहरूलाई त। एक दुईजनालाई लान पाए त देश त बन्थ्यो। टु कोहीले शङ्ख बजाउने अनि कोहीले चाहिँ हरियो बाँसमा बोकेर लाने क्या। यो बुझ्दै नबुझ्नेलाई त, बुझ्दै नबुझ्ने, जति भने पनि नबुझ्नेहरूलाई त हो यस्तै गर्नुपर्ने हो क्या साँच्चीकै। कोही खुइले आउँछन्, कोही खुइली आउँछन् है, कोही यहाँनिर होइन। भ्रष्टाचार नगर्ने मान्छे चाहिएको होइन भनेको के? किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन? कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नि बुझिसक्यो, बुढाखाडा मान्छेले नि बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने। जातीय रूपमा कुरा गर्यो, जातीय रूपमा कुरा आफूहरूले चाहिँ विभिन्न थरीको उयो बनाएर खिल्ली मजाक उडाउन चाहिँ हुने रे, अनि हामीले चाहिँ एक दुई शब्द बोल्दाखेरि चाहिँ असह्य हुने रे, सहनै नसक्ने हुने रे। तिमीहरूले जातीय युद्ध गराउने कोसिस नगर क्या। यहाँनिर चाहिँ हामीले कहिले पनि जातीय रूपमा लडेकै छैनौँ, जातीय रूपमा लडाउने कोसिस नगर। आफूहरू कुरा गर्छन्, आफूहरू भन्छन् क्या फेरि। सनराइज त खुइले तै चुप, त खुइले त चुप बस, त 5वटा फलोवर बोकेर आउँछस्, त भरौटे तँलाई त खुइले हो कि खुइली होस्, 5वटा फलोवर्स बोकेर फेक आइडी बोकेर आउँछस्, तँलाई रियल आइडी बोकेर आइज न। कि चिन्छन् भ्रष्टाचार गरेको, पैसा खाएको देख्छन् चिन्छन् भनेर हो कि क्या फेक आइडी बोकेर आएको? रियलमा आइज त तँलाई भ्रष्टाचारी। कति नै घरको परिवारलाई प्रधानमन्त्री बनाऊ भने जसरी क्या होइन। हामी सबैजना के अरे होइन, सबैलाई भनेको त होइन होइन, हाम्रो अहिले 2700 जना हुनुहुन्छ। सबैजनाको यसो विचार गरौँ न, यसो सोचौँ त ल। गेन्जीहरूले कहिले चिनेको थियो त्यो के अरे जति पनि युवाहरू हुनुहुन्छ होइन, कति वर्षदेखि 16 वर्षदेखि 27, 18 वर्षदेखि 27 वर्ष उमेर समूहभित्रको गेन्जी समूह पढ्नुहुन्छ भन्नुभएको छ होइन। अनि त्यहाँभित्र अनि त्यो 35-36 वर्षको पुगेको मान्छे चाहिँ अनि के को उयो गर्न गएको त, के भन्छ अरे भित्र छिरेर अनि निर्णय माग्न गएको त।
27 वर्षभित्रकै यदि साँच्चैकै रियल जेन्जीको भोट लिने हो भने यो कदापि हुन सक्दैन क्या। सो विचार गर्नु त, यो भोट हुनै सक्दैन। त्यो चिन्दै नचिनेको चिन्दै नचिनेको कहाँबाट कहाँबाट एकैचोटि, हे भगवान्, दुवै मान्छेहरू त्यस्तै छन्, दुइटै मान्छेहरू। अब अर्को के अरे खै लिडर हो भन्ने मान्छेलाई पनि कहिले देखेकै थिएन है, एक्कासी अहिले सल्भ लागेको छन्। अब म लिडर हो जेन्जीको भन्ने मान्छेहरू पनि कहिल्यै त्यो कुनै ठाउँमा कुनै कुरामा कहिल्यै त्यो हुन्छ नि देशको लागि एउटा मात्रै राम्रो काम गरेको कहिल्यै देखेको छैन। कमसेकम एउटा हामीले त बरु एक दुई पैसा सहयोग जुटाएर भए पनि आफ्नो देशको बिरामीको लागि त यति होइन गरेको त छौँ नि। तर खै कहिले केही नगरेको मान्छेलाई लिडरको रूपमा देख्छु होइन। जेन्जीको बरु के अरे त्यो आशिका तामाङ दिदीलाई बरु सबैजनाले देख्नु भएको छ, चिन्नु भएको छ होइन। यसरी देखेको व्यक्तित्वहरू बोलेको भए पनि हुन्थ्यो क्या। अब खोइ छैन। अब के अरे पहिलो कुरा भनेको मेन लिडर भनेको चाहिँ तपाईँहरूको विचारमा कस्तो लाग्छ, मेरो विचारमा कस्तो लाग्छ, मेन लिडर भनेको जो गोली खाएर घाइते भएर सडकमा गोली खाँदा खाँदै बाँचेको भाइ हुनुहुन्छ, उहाँ हो रियल जेन्जी। हामी उहाँको कुरा पत्याउँछौँ, उहाँको कुरा विश्वास गर्छौँ। अनि अर्को कुरा भनेको, दोस्रो कुरा भनेको चाहिँ जो आत्माहरू हुनुहुन्छ जसले आफ्नो छोरा गुमाउनु भएको छ, छोरा गुमाएको आमाको आवाज चाहिँ हामी सुन्न चाहन्छौँ। ल रियल जेन्जी चाहिँ उहाँहरूलाई लगेर उहाँहरूको विचार चाहिँ हामी के अरे त्यो विचारमा चाहिँ बल्ल हामी सहमत हुन्छौँ क्या। रियल जेन्जी कता छ कता छ, को हो को हो जेन्जीभित्र छिरेर अनि उयो के अरे यो के भन्छ अरे आफ्नो विचारहरू राखिरहेछन्। हिजो अस्ति चिनेको जेन्जी, हिजो अस्ति चिनेको लिडर, हिजो अस्ति चिनेको हाम्रो के अरे बुढी बजै, त्यस्तो। हाम्रो भाइहरू उहाँ महेन भाइ, रुपेन भाइहरू पुरै ढाडैभरि पिटाइ खाएको छ, निलदाम छ। अनि उनीहरूको भोट पनि त प्लस पोइन्ट हुनुपर्ने हो नि त होइन। उनीहरू जस्तै कतिजना छन् क्या, बालेनलाई चाहने, हर्क सामपाङ सरलाई चाहने, कुलमान घिसिङ सरलाई चाहने होइन। हाम्रो भाइहरू पनि बिचरा ढाडभरि रातो रातो हुने गरेर पिटाइ खाएर आएको छन् क्या। खै उनीहरूको आवाज त छैन। त्यहाँ खुइला खुइलीहरू एक दुईजना खुइला खुइली गयो, अनि त्यस पछाडि त्यत्रोजनाको हजारजनाको आवाजलाई दबायो, अनि के अरे 40 जनाको 50 जनाको भोटलाई सङ्कलन गर्दा त त्यहाँनिर कता कताबाट कुन कुन मान्छे आएर कता कताबाट कुन कुन खालको के अरे भोट हाल्छ भने पछाडि त्यस्तो खालको भोट गरेर त्यहाँ सबै जेन्जी मात्रै छन् भन्ने हुन्छ र त्यहाँ सबै जेन्जीले मात्रै भोटिङ दिएको हो भन्ने हुन्छ र त्यस्तो जाबो भोटिङको आधारमा अनि उहाँको नाम माथि आयो अरे, अनि त्यही भएर चाहिँ बोजूलाई राखेको अरे, अब बोजूलाई चाहिँ रेकमेन्ड गरेको अरे। त्यस्तो पनि हुँदो रहेछ। नेपाल नेपाल किन नाटक गरेको तिमी आउन नेपाली हो भनेर के अरे तँलाई नागरिकता ल्याएर देखाइदिनु पर्ने हो, तँलाई नागरिकता ल्याएर देखाइदिनु पर्ने हो। नेपाली हो देखेको छैनस्? नाक थ्याप्चे कसको हुन्छ? नेपालीको हुँदैन? यत्रो नाक थ्याप्चे अगाडि देखेको छैनस्? नेपाली हो कि के जात हो भनेर चिन्दैनस्? तैँले बनाइस् होला त त्यहाँ नाक के अरे फेरि भन्न होइन त के अरे तैँले बनाइस् होला त त्यहाँनिर बनाएको छस् त, चिन्दै नचिनेको कार्की बोजूलाई तँलाई चिन्दैनस्? को नेपाली को इन्डियन को के भनेर चिन्दैनस्? तँलाई खुइली खुइली त यहाँ आएर के अरे चिन्नीलाई नचिन, नचिन्नीलाई चिन, तँलाई खुइला हो कि खुइली हो होइन? चिन्नीलाई चाहिँ चिन्नु छैन, नचिन्नीलाई चाहिँ चिनी छैन भन्दो रहेछ है। हामी त साह्रै अभागी के, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो के। यत्रो ठुलो द्वन्द्व, यत्रो ठुलो यो भए पछाडि त आफूले आश गरेको मान्छेले पाउँछ होला नि भनेको त हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो भइरहेछ, हो कि होइन भने त साह्रै अभागी हो क्या हामी त। यस्तो हात्ती आयो हात्ती आयो फुस्सा, यसले गर्छ कि उसले गर्छ कि, अब त देशमा परिवर्तन आउँछ कि भनौँ, अर्कै आउँछ फेरि फेरि त्यस्तै प्रचार गरेछ नि, त्यो आफू होला नि भिखारी त। तँलाई त अरूलाई राम्रो मान्छेले अरूलाई पनि राम्रो देख्छ अरे क्या, आफूले भ्रष्टाचार गर्छ होला, आफूले मागेर।